बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँमा ल्याउने सपना देखाउन थालिएको 20 वर्ष पूरा भएको छ। आर्थिक वर्ष 2055-56मा आयोजना सुरु भएपछि धेरै सरकार फेरिए, तर मेलम्चीको पानी खाने काठमाडौँवासीको आकांक्षा अझै पूरा हुन छाँट देखिएको छैन। मेलम्ची खानेपानी आयोजना निर्माण थालिएको 20 वर्षमा 3 अर्ब 58 करोड खर्च भए पनि पानी काठमाडौँ आउने मिति भने अझै तय हुन सकेको छैन। अघिल्लो वर्ष केही समय अघि खानेपानी मन्त्री बिना मगरले दशैं तिहारपछि मेलम्चीको पानी काठमाडौँमा आउने दावी गरेकी थिइन्। त्यसपछि भाका सर्दै सरकारले पुसभित्र पानी काठमाडौँ ल्याउने घोषणा गरिएको थियो, तर त्यो प्रतिबद्धता पनि पूरा भएन। 7 महिना अघि ठेकेदार कम्पनी नै काम छाडेर भागेपछि आयोजना अन्यलमा परेको छ। तर खानेपानी मन्त्रालयका प्रवक्ता रितेश कुमार शाक्यले भने आगामी आर्थिक वर्षको अन्त्यसम्म काठमाडौँवासीले मेलम्चीको पानी पिउने दावी गर्छन्। नयाँ ठेकदार कम्पनीलाई जिम्मा दिएर आगामी वर्षको असार मसान्तमा काम पूरा गरिसक्ने उनको दावी छ।
मेलम्चीको लागि मुख्य दुई प्याकेजको चाहिँ ठेक्का आह्वान भएको हो, सुरुङ फिनिसिङ कार्यको र त्यसपछि हेडवर्क्सको। दुवैको चाहिँ टेन्डर आह्वानको म्याद सकिएर चाहिँ टेन्डर परिसकेको अवस्था छ र त्यो टेन्डर मूल्याङ्कन चाहिँ को चरणमा रहेको छ। अब मेलम्ची आयोजनाले त्यसको मूल्याङ्कन गरेर त्यो चाहिँ एसियाली विकास ब्याङ्क मार्फत स्वीकृति लिइसकेपछि त्यसकोमा अब सफल भएका बोलबद्ध दातासँग उसले चाहिँ सम्झौता गर्नेछ र त्यसपछि काम सुरु हुन्छ।
मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक सूर्यराज कँडेल पनि ठेकदार कम्पनीले आयोजनाको काम अधुरै छोडेर गएकाले अझै काम गर्न धेरै बाँकी रहेको बताउँछन्। उनका अनुसार मेलम्चीको काम सम्पन्न गर्न अझै कम्तीमा 1 वर्ष समय लाग्छ।
अब टोटल प्रोजेक्टको प्रगति हेर्दाखेरि हामीले अहिलेसम्म 95% सकिसकेको छ प्रोजेक्ट भनेका छौँ। र खासै भन्ने भौतिक रूपमा हेर्ने हो भने हेडवर्क्सको काम पुरै बाँकी छ। सिएमसीसँग डाइरेक्ट होइन, प्रत्यक्ष अप्रत्यक्षसँग जोडिएका विषय व्यक्तिहरू छन्, सङ्घ संस्था छन्, उनीहरूले चाहिँ एउटा पछाडि धकेल्नको लागि गरिएको प्रयासहरूको पछाडि लाएर हिँड्ने मलाई फुर्सद छैन र म त्यसको कुनै प्रतिकार गर्ने पक्षमा पनि छैन।
मन्त्रालय र आयोजनाका पदाधिकारीको भनाइलाई आधार मान्ने हो भने मेलम्चीको पानी काठमाडौँ आइपुग्न 1-1.5 वर्ष लाग्छ। तर काम गरिरहेको ठेकदार भागेको 7 महिना भइसक्दा पनि नयाँ ठेकदार ल्याउन नसकेको सन्दर्भमा उनीहरूको भनाई पत्याइहाल्ने अवस्था पनि छैन। मेलम्ची नामको आशमा बसेका बासीलाई कतिन्जेल आश्वासनका पुलिन्दा बाँडिरहने, कतिन्जेल सपना देखाइरहने। यो टेलिभिजनका लागि क्यामेरामा विजय ठाकुरीका साथ छिरिङ शेर्पाको रिपोर्ट।